अरे है त सर। हजुर, तपाईँले निर्वाचनको बेला व्यक्त गर्नुभएको प्रतिबद्धता, घोषणा र आश्वासनहरूमध्ये हालसम्म कति कार्यान्वयन भएका छन् र बाँकी प्रतिबद्धताहरूको प्रगतिको अवस्था के छ बताइदिनुहोस् न।
हामीले एउटा निर्वाचनको बेलामा एउटा जनताको घर दैलोमा पुगेर हामीले धेरै कुराहरू बाचा गरेका थियौँ घोषणा पत्रमा। हामीले एउटा स्वास्थ्यको कुराहरू, कृषिको कुराहरू, पर्यटनको कुराहरू, बाटोको कुराहरू र यो रोजगारको कुराहरू हामीले धेरै कुराहरू उठाएका थियौँ। र त्यतिखेर हामीलाई निर्वाचित भइसकेपछि यो हामीले बोलेको कुरा पुरा गर्नु सक्छ कि सक्दैन भन्ने कुरा हामीलाई ठुलो चिन्ता थियो। तर अहिले 4 वर्ष बितेर 5 वर्षमा लाग्दै गर्दा अन्तिम समयमा आउँदाखेरि हामीले जुन घोषणापत्रमा बोलेको भन्दा धेरै कामहरू गरेका छ। एउटा कुरा त हामीले स्वास्थ्य सबैभन्दा मानिसलाई एउटा नभई नहुने अलि एउटा हस्पिटल, दसैँको हस्पिटल त्यतिखेर सुरुवात गरेका थियो। त्यसलाई पुरा गर्नका लागि हाम्रै कार्यकालमा पुरा गरेर यो दसैँको हस्पिटल उद्घाटन गरेर यहाँको जनतालाई यहाँ चाहिँ काठमाडौँ जान नपर्ने गरेर चाहिँ यहाँ सेवा दिनुपर्छ भनेर हामी लाग्यो। त्यो उद्घाटन गरेर हामीले अहिले सेवा दिइरहेको छ, हामीलाई खुसी लागेको छ। र अर्को कुरा सुनपतिको शिक्षा क्षेत्रमा हामी शिक्षा हब बनाएर अगाडि बढ्नुपर्छ भनेर हामी गुणस्तरीय शिक्षा दिनुपर्छ। अहिले गुणस्तरीय शिक्षा खोज्नलाई अब गाउँबाट चाहिँ काठमाडौँ जाने, काठमाडौँबाट चाहिँ विदेश जाने क्रम छ। त्यसलाई रोक्नको लागि चाहिँ पहिल्यैदेखि जग बलियो बनाउनु पर्छ। यो जग बलियो बनाएर चाहिँ तपाईँको एउटा खालको चाहिँ गुणस्तरीय शिक्षा चाहिँ हाम्रै गाउँमा दिनुपर्छ भनेर हामी एउटा लागिरहेको छ भने र हामी त्यो सँगसँगै रोजगारको कुराहरू पनि हामीले रोजगार पनि हामी के गर्छौँ भनेर हामीले भनेका थियौँ। त्यो रोजगार पनि गलैँचा थाङ्गाहरूको अहिले तपाईँको घर घरमै तालिम दिएर घर घरमै चाहिँ तपाईँको बेरोजगारहरूले काम गर्नुहोस्, यसको बजार व्यवस्थापन हामी गर्छौँ। र थाङ्गा लेख्नुहोस्, तपाईँहरू बेलुका लेख्नुहोस्, बिहान लेख्नुहोस्, दिउँसो काम गर्नुहोस्, तर त्यसको व्यवस्थापन हामी गर्छौँ। त्यो व्यवस्थापन मात्रै होइन, त्यो तालिम मात्रै होइन, यो सुनापति गाउँपालिकाको उद्देश्य चाहिँ आर्थिक समृद्धिको लागि पनि र अहिले 2000 कमाउनेले 4000 कमाओस्, रोजगार पनि 2000ले गरेको छ भने 4000 जनाले पाओस् भन्ने उद्देश्यले चाहिँ हामी आफै सुनापति गाउँपालिका थाङ्गा चाहिँ हब बनाएर एउटा प्रख्यात प्रतिष्ठान हाम्रो चाहिँ द्वारा चाहिँ एउटा खालको चाहिँ हामी एउटा विदेशसम्म एक्सपोर्ट गर्ने र विदेशीहरूलाई पनि थाङ्गा सिक्नु चाह्यो भने, किन्नु चाह्यो भने, गलैँचा सिक्नु चाह्यो किन्नु चाह्यो भने यहीँ पालिकामै उपस्थित गराउने। र त्यसको पछाडि हामी चाहिँ एउटा त्यसरी चाहिँ अनलाइन मार्फतबाट पनि एउटा चाहिँ आर्थिक समृद्धिको लागि हामी रोजगारीको सिर्जना गर्ने भनेर हामी लागेको छ। त्यो मात्रै नभएर पर्यटन क्षेत्रको अहिले 35 फुटको शिवको मूर्ति एउटा हिन्दू मार्गीहरूको लागि र 108वटा माने छोर्देनहरू बुद्ध मार्गीहरूको लागि यो विश्वकै तेस्रो नम्बरमा परेको छ। विश्वको तेस्रो नम्बर एउटा चाहिँ पहिला चाहिँ एउटा तिब्बतमा रहेछ, त्यस पछाडि दोस्रो भुटानमा रहेछ, तेस्रोमा हाम्रो नेपालमा, जहाँ त्यहाँ धार्मिक रूपले जुन पाउनुपर्ने तपाईँको त्यो सम्पूर्ण शक्तिहरू चाहिँ त्यहाँ पाउने चाहिँ यहाँ सुनापति गाउँपालिकाको यो छोर्देनमै पाउन सकिन्छ। यसको प्रचार प्रसार अहिले दैनिक रूपमा चाहिँ 10-20 जना 40-50 जना चाहिँ तपाईँको पर्यटकहरू यहाँ चाहिँ 108 छोर्देन मानेहरू र दर्शन गर्नलाई र शिवको मूर्ति दर्शन गर्नको लागि आइरहेको छ। त्यो लगायत चाहिँ कृषि क्षेत्रमा पनि हामीले बङ्गुर पालन, बाख्रा पालन, कुखुरा पालनको लागि पनि प्रवर्धन गर्नको लागि चाहिँ हरेक हिसाब किताब लागेको छ। त्योभन्दा पनि सुनापति गाउँपालिकाको समृद्धिको लागि, आर्थिक समृद्धिको लागि चाहिँ हामी सुनापति गाउँपालिकाले अहिले सौर्य ऊर्जा मार्फत 1 मेगावाट झन्डै 8 करोड जति पैसा लाग्छ। अनि हामीले अहिले सम्झौता गरिसकेको छ। त्यो हाम्रै पालामा चाहिँ 1 करोड 1 मेगावाट विद्युत चाहिँ उत्पादन गरेर चाहिँ सुनापति गाउँपालिकालाई एउटा चाहिँ समृद्धि, आर्थिक रूपमा समृद्धि बनाउने र कृषि व्यवसाय गर्ने कृषकहरूको लागि जहिले पनि मलको अभाव भएको हुनाले अहिले प्रदेश सरकार र हामी सुनापति सरकारले चाहिँ तपाईँको 1 करोडको एउटा प्राङ्गारिक मल बनाउने पनि सम्झौता भइसकेको छ।
समग्रमा शिक्षा, स्वास्थ्य, रोजगारी सँगै आर्थिक समृद्धिलाई चाहिँ ध्यान दिएर तपाईँहरूले काम गरिरहनु भएको छ। समग्रमा जनतालाई खुसी बनाउने, सन्तुष्ट बनाउने त्यो प्रयासमा तपाईँहरू जुटिरहनु भएको छ, होइन त?
हो।
अब चाहिँ केही रमाइला र व्यक्तिगत प्रश्नहरू छन्। पहिलो प्रश्न रहेको छ, तपाईँलाई सुनापति गाउँपालिकाको सबैभन्दा मनपर्ने ठाउँ चाहिँ कुन हो?
मलाई अब ठाउँ त मलाई सुनपति गाउँपालिकाभरि सबै मनपर्छ, मन नपर्ने कुरो चाहिँ भएन।
हजुर।
त्यो मध्येमा पनि एउटा भौगोलिक रूपमा एउटा उचाइको हिसाब किताबले, एउटा सबै हिसाब किताबले विभिन्न हिमालहरूको चाहिँ दृश्य देख्ने र धार्मिक रूपले पनि एउटा हावापानीको रूपले पनि एउटा चाहिँ महावर पनि देख्ने, तपाईँको सैलुङ पनि देख्ने, एउटा त्यो चाहिँ तपाईँको हिमालहरू पनि देख्ने, एउटा काठमाडौँको एउटा धुलीखेलदेखि अब तपाईँको धरहरा पनि देख्ने रोमान्टिक ठाउँ चाहिँ पर्यटकीय हिसाब किताबले सुनपति लहरेमानी र चाहिँ सुनपति डाँडा हो। त्यहाँ म यहाँ चाहिँ काम गरेर यसो थकित एउटा चाहिँ भएको बेलामा एक घन्टा त्यहाँ पुग्दाखेरि फ्रेस हुन्छ, त्यहाँको हावापानी चारैतिर हेर्दाखेरि आनन्द लाग्छ। म एउटा पर्यटकीय हिसाब किताबले म सुनपति गाउँपालिका लहरेमानी।
सुनापति लहरेमाने, हजुर। अर्को चाहिँ तपाईँ अध्यक्ष नहुनु भएको भए अहिले तपाईँ के गर्दै हुनुहुन्थ्यो होला र कहाँ हुनुहुन्थ्यो होला?
होइन, अध्यक्ष नभएको भए भन्ने एउटा कुरा त मैले चाहिँ वडा अध्यक्ष भयो 74मा, अहिले 79मा पालिका अध्यक्ष भयो, त्यो सपना मैले बोकेको पनि थिएन। तर म चाहिँ एउटा कुरो के छ भने पहिला एउटा म चाहिँ किसानको छोरा, म चाहिँ हलीको छोरा, त्यसो हुँदा हुँदै नै मैले चाहिँ एउटा व्यवसाय, थाङ्गा व्यवसाय लगायत चाहिँ समाजसेवी काम गरेँ। समाजसेवी काम गर्दा गर्दै यता राजनीतितिर पनि जोड्दै गइसकेपछि चाहिँ सबैबाट चाहिँ तपाईँ चाहिँ उपयुक्त छ, तपाईँ उठ्नुपर्छ भन्ने जनताको गुनासो चाहना अनुसार मैले चाहिँ एउटा निर्वाचनमा भाग लिएँ। भाग लिँदाखेरि उहाँहरूले एउटा चाहिँ खालको एउटा त्यो हिजोको किसानको छोरा, एउटा चाहिँ एउटा हलीको छोरालाई उहाँहरूले चाहिँ यहाँसम्म पुर्याउनु भयो। त्यसको लागि पनि एउटा कुरो के छ भने अहिले खुसी लाग्छ मलाई, किनभने उहाँहरूको इच्छा आकाङ्क्षा जुन सपना उद्देश्य लिएर मलाई मत दिनुभएको थियो, तर त्यसको मतको दुरुपयोग नगरिकन चाहिँ कसरी चाहिँ उहाँहरूले एउटा खालको चाहिँ मैले चाहिँ इच्छा पुरा गर्ने भन्ने हिसाब किताबले म रात दिन लागि परेको छु।
अर्को चाहिँ आफ्नो कामलाई 10मा कति नम्बर दिनुहुन्छ?
होइन, यो त मैले मूल्याङ्कन गर्ने भन्दा पनि जनताले मूल्याङ्कन गर्ने होइन, मैले मूल्याङ्कन गर्ने भन्दा पनि म राम्रो भन्ने भन्दा पनि मैले धेरै काम राम्रो गरेको छ भन्ने कुरा भन्दा पनि मैले केही कुराहरू मैले तुलनात्मक रूपमा मैले यो गरेको छ भन्नु त पाएँ।
जनताले मूल्याङ्कन गर्ने। भनेपछि तपाईँ आफैले आफैलाई मूल्याङ्कन त गर्न सक्नुहुन्न, तर आत्मसन्तुष्ट चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
छ, एकदम छ, आत्मसन्तुष्ट छ। र मैले यो सुनपति गाउँपालिकामा यो जनताले दिएको मतले म निर्वाचित भएको छ। निर्वाचित भएको बेलामा मैले यति अघि नै पनि भने म निर्वाचित भएर के काम गर्न सक्छ कि सक्दैन भन्थ्यो, त्योभन्दा बढी काम गरेको छ, त्यसमा म खुसी छु।
अब अन्तिम प्रश्न रहेको छ, तपाईँले सुनापति गाउँपालिकालाई आफ्नै वाक्यमा, एक वाक्यमा वर्णन गर्नुपर्दा कसरी गर्नुहुन्छ, के भन्नुहुन्छ?
फेरि भन्नुहोस् त।
सुनापति गाउँपालिकालाई एक वाक्यमा वर्णन गर्नुपर्दा कसरी गर्नुहुन्छ तपाईँले आफ्नै भाषामा?
होइन, एउटा सुनपति गाउँपालिकाको हामीले गर्नु पर्दाखेरि यो सुनपति गाउँपालिका म जन्मेको, म हुर्केको, म यहाँ चाहिँ वडा अध्यक्षदेखि पालिका अध्यक्ष भएको, तर यो ठाउँ एउटा खालको चाहिँ फरक ढङ्गको पालिका छ। यो पालिका चाहिँ एउटा खालको मैले जुन सोचेको छ, कल्पना गरेको छ, अझ त्यसलाई पनि मेरो 5 वर्षभित्र चाहिँ पुरा गर्नु सक्दैन होला। त्यो पुरा गर्नका लागि चाहिँ फेरि म पदमा नरहँदाखेरि पनि म एउटा निरन्तर लागिरहने भन्ने कुरा मलाई लागेको छ।
हवस्, यो समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद।